ओ मोबाइल होइन, यता हेर्ने। अब बुझ्नुभयो, यो क्यारेक्टरहरू भयो। के छ? थोङजाङ इन्मुल भनेको छ। यो भनेको के हो त? पात्रहरू है। ल, अर्को पान्ना हेर्नु। यसमा चाहिँ च्याप्टर 1 छ। यसमा के छ? सजिलो च्याप्टर छ, आनिङ हाँस्यो भनेको छ है। बुझ्नुभयो? किपको चाहिँ यो लेभल 1 को बुक हो। यसमा चाहिँ 18वटा च्याप्टर छ। सबभन्दा पहिला हेर्नु, यहाँ चाहिँ के भनेको छ? यी साराम दुरुन भनेको छ। यो मानिसहरू चाहिँ मोसुल हेयो भनेको छ, के गर्दैछन्? यो मानिसहरू माथि के गर्दैछन् त? सबैले अभिवादन गर्दैछन् एकअर्कासँग, होइन? अब यहाँ पनि के छ? परिचयहरू अभिवादन गर्दैछ भने यो पिक्चर पनि के त? हातहरू मिलाउँदैछ, होइन? भेटघाट गर्दैछ। यसमा पनि के छ त? हात हल्लाउँदैछ। अब यो आनिङ हाँस्यो भनेको त नमस्ते, नेपालीमा के भयो? नमस्ते भयो। भनेको अभिवादन गर्ने बेलामा चाहिँ कोरियामा चाहिँ कसरी गरिन्छ त्यसको बारेमा छ यहाँ चाहिँ। यी सारामदुरुन, यो मानिसहरू चाहिँ मोसुल हेयो, के चाहिँ गर्दैछन्? यरबुन। अब यो यरबुन भन्ने शब्द लेख्ने। यरबुन भनेको यहाँहरू, हजुरहरू भनेर त्यसै सम्बोधन गर्दाखेरि के यरबुन अत्तके इन्सा हो भनेको छ। हजुरहरूले फेरि के त कसरी, इन्सा भनेको अभिवादन, हजुरहरूले चाहिँ कसरी अभिवादन गर्नुहुन्छ भनेर प्रश्न गरेको छ। यो मानिसहरूले के गर्दैछ, हजुरहरूले अथवा यहाँहरूले चाहिँ कसरी अभिवादन गर्नुहुन्छ है। ल यहाँ हेर्नु, अलिकति दुईटा पान्ना छ है, यो एउटा एउटा पढौँ न। के छ सबभन्दा पहिला? अभिवा के त मुनफप भनेको छ। अभि भनेको शब्दावली, शब्दहरू, मुनफप भनेको ग्रामर होइन, व्याकरण। अब यहाँ चाहिँ शब्दावली वा र ग्वा भनेको के हो त? वा, अर्को के हुन्छ? ग्वा। वा र ग्वा भनेको के हो त? र, र सँगै साथै भन्ने अर्थ पनि लाग्छ है। वा ग्वा, र सँगै। अब यसमा चाहिँ अलिकति उल्टो कुरा के हुन्छ भने जुन यदि यहाँ चाहिँ फाचिम छ भने चाहिँ जस्तो छेक, अब छेक अनि यसमा के लगाइन्छ त? ग्वा लगाइन्छ। यो उल्टो हुन्छ कि यसमा चाहिँ अरूमा चाहिँ जिरो भएको लगाइन्छ फाचिममा भने यसमा चाहिँ के त जिरो नभएको लगाइन्छ, उल्टो लगाउने। छेक ग्वा अनि खोङ छेक, यसरी। किताब र कपी, नोटबुक होइन, बुक र नोटबुक भनेर त्यसरी गर्ने कि वा र ग्वा लगाउने, बुझ्नुभयो? अर्को के हुन्छ यसमा चाहिँ कुनै कुनै अवस्थामा हागो पनि हुन्छ। हागो भनेको नि के हो त? र सँगै। हागो भनेको के हो त? र सँगै। ए यहाँ सँगसँगै लेख्नु होला, हागो र सँगै, बुझ्नुभयो? र कुनै कुनै ठाउँमा चाहिँ हागो खाच्छी भनेर पनि आउँछ। हागो खाच्छी, यो त थाहा छैन, खाच्छी चाहिन्छ नि, उ गरेर हिजो त आउनु भएन। खाच्छी उच्चारण के हुन्छ? द को लगत्तै इ आयो भने त्यसलाई जी पढिन्छ भने थ को लगत्तै इ आयो भने त्यसलाई छि उच्चारण गर्ने है। यसलाई जी, यसलाई छि है। देखेछ? जस्तो हे दो जी, यो यसलाई यो द र इ मिसिँदा के भयो त? जी। उच्चारण गर्दा के भयो त? हे दो जी। हे दो जी भनेको घाम लाग्नु, सूर्य उदाउनु, सूर्य उदाउनु है, बुझ्नुभयो? त्यस्तै अब खाच्छी त्यहाँ अघि लेखेँ, के हुन्छ त? थ मिसिँदा थ र इ छि, खा छि, के हुन्छ यो? खा छि। खाच्छी भनेको सँगै। अब हागो खाच्छी भनेको के त? सँग सँगै, सँग सँगै है। जस्तो एउटा वाक्य लेखिदिन्छु यहाँ, ह्यङ हागो अनि खाच्छी सारायो। सारायो भनेको बस्नु होइन। दाईसँग, दाईसँग सँगै बस्छु होइन, यस्तो अवस्थामा प्रयोग गरिन्छ। अर्को हुन्छ एउटा राङ इराङ भनेर, के हुन्छ? राङ इराङ भनेर, यो पनि के हुन्छ त? सँगै भन्ने अर्थ लाग्छ। यो पनि के हो त? राङ इराङ भनेको पनि सँगै, दुईटा हो त्यो।
यस्तो भयो भने बुझिन्छ।